कपाल त उडाउनै पऱ्यो होइन गाइज, अब कपाल सपाल उडाएर सो गाइज अब चाहिँ म कपाल केस काट्नु। कति स्पिडमा गयो रहेछ अङ्कल चाहिँ कि यस्तो जाडो छ अनि यस्तो कुन मोटर चाहिँ हो।
A few moments later.
All right, welcome back to my channel. के छ तपाईहरु सन्चै हुनुहुन्छ? म नि सन्चै छु है। धेरै दिनको बाद मेरो फेरि मिनी ब्लग आइसकेको छ र तपाईहरु फुल वाच गरेर हेरिदिनु होला।
आज चाहिँ म घरदेखि निस्केको होइन। सो आज चाहिँ तुथा दुबीको दृश्य हेराउँछु होइन सबैजनालाई। अनि म चाहिँ अब आज के कहाँ निक्लिँदैछु भन्दाखेरि आज म साथीभाइ भेटेको छु। अनि सो आज चाहिँ रोस्ट खान निक्लेको छु र म आफ्नो घरदेखि निस्केको छु। मेरो घर चाहिँ यस्तै छ अहिले पुरानो। सो म अब घरदेखि निस्किरहेको छु है टक्कसँगले, र साथी यता वेट गरिरहेछ। सो म हेराउँछु। सो अब अलराइट गाइज होइन, यहाँदेखि चाहिँ निस्किँदैछु, साथी यता छ, म चाहिँ गर्दैन, म चाहिँ राइड गर्छु। अनि यहाँदेखि टक्कसँगले निस्केर सो अब यहाँदेखि चाहिँ हामी टक्कसँगले अब दुबी निस्किँदैछौँ होइन, त्यही हो। सो अब चाहिँ निस्किँदैछु घरदेखि होइन, टक्कसँग लाएर। सो बाटो चाहिँ यस्तो छ है, चिप्लो एकदमै चिप्लोको कारणले एकदमै अप्ठ्यारो छ। अब यो चाहिँ चोक हो। सो यो चाहिँ चोक हो झुलुङ्गे पुलको, टक्कसँग निस्केको छ है। सो यहाँ चाहिँ म मोबाइल लिनलाई रोक्छु टक्कसँग निस्किने। सो गाइज यहाँ चाहिँ मोबाइल लिएर टक्कसँग निक्लिँदैछु। Let's go. अब यहाँदेखि दुबीको सिनहरू हेराउने छु है। आमामा गाईहरू च्यापिन्छ कि के हो, ओए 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 झन्डै झन्डै। अनि अहिले सिन पनि एकदमै दामी छ क्या फेरि यताको चाहिँ मन्दिर स्कुल। सो गाइज यो चाहिँ हाम्रो चौतारी त्रिवेणी चोक है। हामी टक्कसम्म नै यहाँनिर निस्केको छौँ। अब चाहिँ पश्चिम जाने बाटो है यो चाहिँ तिलाठे पुल। अनि यहाँदेखि चाहिँ अब हामी रोस्ट खानुलाई आज होइन आशा होटल तुथाको जाँदैछौँ। हेरौँ अब त्यहाँको चाहिँ कस्तो छ है, त्यहाँको आइटमहरू त्यहाँको कस्तो छ र हाम्रो अङ्कलले लाँदैछ त्यहाँको हेरौँ दृश्य है। तिलाठे पुल। सो गाइज यो चाहिँ तिलाठे पुल होइन, हामी चाहिँ अङ्कलको वेटमा छु। सो बाइक चाहिँ स्टार्ट भएन होला। यो चाहिँ तिलाठे पुल, बुढीगङ्गा छ तिलाठे। अनि हामी यहाँ चाहिँ वेटमा छु है टक्कसँग। सो गाइज कहाँ गयो अङ्कल चाहिँ निस्किसक्यो। अनि हामी फेरि अब यहाँदेखि आइसक्यौँ र हाम्रो अङ्कल अगाडि पुगिसक्यो। टक्क हेर्नु यता तिलाठे पुल ए मन्दिर, अनि त्यहाँदेखि टक्कसँग हाम्रो अङ्कल पनि अगाडि हुनुहुन्छ। आज चाहिँ यता पनि एकदमै जाडो गरिरहेछ, अहिले चाहिँ 3 बजेको छ। यता चाहिँ मोड पनि एकदमै छ होइन, फेरि यो चाहिँ अलिक दुर्घटना पनि ठाउँ हो, त्यो चाहिँ सचेत बस्नु होला बाइक कुदाउने मान्छे। अरू अङ्कल चाहिँ सिङ्गल छ।
अहिले बुढीगङ्गाबाट निक्लिरहेको छु। अहिले यसो अब यहाँ चाहिँ डोमडी चोक। आज मौसम पनि यस्तो छ कसमले यहाँदेखि। सो फाइनल्ली आज चाहिँ होइन रोस्ट खानलाई निस्किँदैछु होइन, त्यहाँ तुथामा राम्रो पाउँछ भनेर त्यहाँदेखि निस्किँदैछु। अनि यहाँको चाहिँ मौसम अलिक राम्रो छैन होइन, म त्यति ढिलो आउनु सक्दिनँ, अलिक जाडो छ बसिरहेको छु। अब यहाँदेखि चाहिँ रोस्ट खाएको हेराउँछु है। जाडोमा कस्तो हाँसहरू पनि जाडोमा पुरै सुतिरहेको छ। अहिले यस्तो जाडो छ नि, मौसम एकदमै एउटै, यता चाहिँ केही घामै गरिरहेको छैन, घाम एउटै छैन होइन। यसो यसमा देख्नु सक्नुहुन्छ यस्तो छ। टक्कसम्म लाएर अब चाहिँ कोडिया चोक पुग्न आँट्यौँ फाइनल्ली है। यो मोड पनि अलिक धेरै नै डेन्जर रहेछ क्या। सो टक्कसँग मजाले है, यो बाटोमा पनि सोच्नु मजाले, अलिक भिडभाड धेरै नै हुँदो रहेछ यो चाहिँ। अङ्कल पनि सिधै हुँदैछ। सो कहिले हेरेको हुँदैन अनि यहाँ त्यस्तो क्या। अब यहाँ चाहिँ कोलिया चोकदेखि निक्लिसक्यो हाम्रो यो चाहिँ कोडिया चोक टक्कसँगले। सो हाम्रो यहाँ कोडिया चोक आँट्ने पनि भाइ छ, दाइले हेर्नु भएन। अब यहाँदेखि हामी सो कोडिया चोकदेखि लाग्यौँ है, अब नहरको बाटो। सो अहिले जाडो पनि झन् झन् हुन्छ। आमामामा नहरमा त बबाल जाडो हुँदो रहेछ त। बिस्तारै जानु पो जाडो हुन्छ होला यार। के साह्रो जाडो हो आमामा। सो कोडिया चोकदेखि हामी लागिसक्यौँ। अब पोटिया चोक आउनेछ, त्यहाँदेखि चाहिँ टक्कसँग दुबी पुग्नुलाई अब 5-6 मिनट लाग्छ। सो त्यहाँको दृश्य पनि हेराउँछु र अब यहाँदेखि आमा धुलो। सो यसले चाहिँ धुलो निकाल्यो गाडीले। सो गाइज अहिले चाहिँ पोटिया चोक पुगिसक्यौँ होइन, सक्नुहुन्छ मन्दिर पोटिया चोकको। सो यहाँदेखि निस्केर अनि अब दुबीतर्फ लाग्दैछ। सो हटिया बजारहरू पनि यस्तै छ होइन, सक्नुहुन्छ जाडो। आमा धुलो त के साह्रो, धुलोले चाहिँ मान्छेलाई भूत बनाउने रहेछ। आमा खाल्टो पनि। के छ अङ्कल, कता अनि आशा होटल? अब काम पनि थियो दुबीमा अनि सो अनि धुलो चाहिँ यता यो बाटो चाहिँ कहिल्यै बनेन क्या, हेर्नुहोस् त कस्तो छ बाटो। यो बाटोले चाहिँ धेरै नै बिग्रेको छ। अनि अहिले चाहिँ गाडी पनि फ्याक्ट्रीको निस्किरहेको छ ट्रिपर, अनि यस्तो धुलो छ नि क्यामेरामा देखिँदैन होला क्या धुलो। धुलोले नै मार्ने हो क्या, मान्छे लुक्ने अवस्था हुन्छ क्या त। यो पोटिया चौकदेखि पश्चिम लाग्नुपर्छ दुबी जाने, यस्तो धुलो हुन्छ कि। गाइज अनि अहिले चाहिँ एकदमै धुलो खाएर दिमाग खराब भएर होइन म चाहिँ लुकेर आइरहेको थिएँ। सो अहिले चाहिँ दाइ पनि भेटिसक्यो, अनि यहाँ दाइको पनि हेराउँदैछु। बिजोग भएको रहेछ है गाइज, बाफ्रे। अनि हामी सो गाइज हामी बुढी खोला चाहिँ पुगिसक्यौँ थियौँ लगभग। अनि सो हाम्रो ह्यान्डसम दाइ पनि भेटेको छ, अनि यसो हेलो भनिदिनु नि दाइ, भ्लगमा आउँछ है यो चाहिँ टक्क छ। अनि दाइ पनि कता?
घर छ। ए अल्छी लाग्यो साह्रो र अब गाडी ल्याइदिएको नि।
अनि सो चाहिँ हामी चाहिँ बुढी खोलाको एकदम चिन्छ। अनि हामी चाहिँ बुढी खोला पुग्दाखेरि हाम्रो दाइ चाहिँ भेटिसक्नु भयो त्यो टक्कसँगले। अनि यहाँ दाइ पनि भेट्न सक्नु, अनि हाम्रो दाइ पनि निस्किनेवाला छ है टक्कसँग। सो अब यहाँदेखि हामी दुथा रोस्ट सेन्टर आशा होटल जाँदैछौँ। आज चाहिँ कस्तो चाहिँ पाउँदो रहेछ त्यहाँको आइटमहरू खाएर अनि तपाईँहरूलाई पनि देखाउनेछु। अनि सो अनि यहाँको बाटोहरू अहिले चाहिँ बुढी खोला पुग्यौँ हामी होइन। सो बुढी खोलाको पुल पनि अलिक पुरै हुन्छ, हेर्न सक्नुहुन्छ बुढी खोलाको यो बोट पनि। अनि अब चाहिँ लगभग सुनसरी पुगिसक्यौँ हामी। यो चाहिँ मालाटीको हो, यो चाहिँ अब मालाटीको। यहाँ चाहिँ खसीहरू पनि काट्ने छ, आज चाहिँ काटेको छैन, खोइ कुन बार चाहिँ काट्छ। अनि मङ्गलबार दुबी हटिया भनेको यतै लाग्ने छ, यतै यो बाटो चाहिँ। अनि हामी चाहिँ अब लाग्ने हुन्छ पश्चिम। सो यहाँ नेपाल टेलिकम पनि हेर्न सक्नुहुन्छ। अनि आज यहाँको यस्तो छ भ्यू चाहिँ। सो मचागढी नेपाल। अनि यो चाहिँ महेन्द्र स्कुल कलेज। सो यो चाहिँ महेन्द्र स्कुल। अब चाहिँ एकदमै भिडभाड हुन्छ क्या दुबीमा चाहिँ। हामी तिनजना गइरहेको थियौँ र आज विकल दाई पनि हाम्रो भेटिसक्नु भयो र उसलाई पनि जाऊँ भनेर कस्तो हुन्छ भनेर त्यहाँदेखि लाँदैछु। सो अब हामी चाहिँ पिपल चोक पुगिसक्यौँ। सो यो चाहिँ पिपल चोक है। अनि हामी चाहिँ अब सिधै अर्को बाटो लाग्ने भए। अनि यता पेट्रोल पम्पको जाने बाटो, अनि यो गल्लीको बाटो दुबी। र अङ्कल चाहिँ अगाडि हुनुहुन्छ। सो यहाँ चाहिँ होम्स पनि छ नि त, होम्सको पनि राख्नु पऱ्यो। हेयर उ गर्छ छैन कपाल, हल्का कपाल काट्ने होइन कि आउने बेला पनि काट्दा हुन्छ। सो गाइस अहिले चाहिँ सामुदायिक हस्पिटलको म चाहिँ यहाँ दुबी पुगिसकेँ। अनि यहाँ अङ्कल पनि यहाँ रोक्नुभयो। अनि यहाँ हेयर दुबीको नाउँ हेर्न सक्नुहुन्छ, यो चाहिँ दुबी हो। सो हाम्रो केटाहरू चाहिँ यहाँ अलिकति खोइ के सामान किन्ने भयो। सो हाम्रो मेरो बाइक चाहिँ अहिले म चाहिँ यहीँमा आएको छु। कहाँको कतै गेला छ हौ दाजु? अनि
यिनीहरू हो।
ए सो गाइस अब साथीले कपाल काट्ने भएर रहेछ। अनि सो म पनि यता आइसकेको छु होइन, टक्कसँगले ठिक्क भएर साथी चाहिँ यसो अब काट्ने रहेछ। बबाल छ नि त यो पनि फाइनल बबालै छ नि त, आउनु सक्नुहुन्छ। मात्रै 50 रुपियाँ, दुबीमा चाहिँ एकदमै सस्तो छ कि। साथी चाहिँ काट्ने रहेछ। अनि म सो म नि अब कपाल काट्छु, पिकनिक जानुपर्ने छ मङ्गलबार। अनि त्यहाँदेखि चाहिँ हेरौँ होइन। सो अब कन्सिडर कस्तो छ ल कपाल त उडाउनै पऱ्यो होइन गाइस, अब कपाल सपाल उडाएर टक्क चिटिक्क। सो गाइस अब चाहिँ म कपाल केस काट्नु चलेगा, चार्जमा देगा चलेगा, सब चलेगा। अब यहाँ चाहिँ केस काट्दैछु है म चाहिँ। शनिबार पिकनिक जाँदैछु नि त हामी, अनि त्यो भएर अलिक छिटो छिटो गर्नु पऱ्यो। जाडोमा त काट्नु मन लाग्दैन गाइस होइन, त्यही पनि यसो अब काटिदिनु होइन। सो चाहिँ अब दुबी पुग्दाखेरि साथीले पनि काट्ने भयो, अनि म पनि यसो काट्छु भनेर यसो जिरो छ हाम्रो सबमा। युट्युबमा हेर्छु, टिकटकमा हेर्छु, टिकटकमा नै हेर्छु, युट्युबमा सब्सक्राइब गरेर नि।
सो गाइज होइन, अब यो चाहिँ दुबी सामुदायिकको पूर्वपट्टि यो साइलुन रहेको छ। सो ऊ चाहिँ बोल्न चाहन्छ र यो चाहिँ एकदमै राम्रो 50 रुपियाँ मात्र लिनुहुन्छ र केही कुरा गर्नुहुन्छ र यहाँ आउनुहोस् होला होइन। अनि सस्तो भरपर्दो सबै केस हेयरहरू पनि बनाउनेछ। अनि टक्कसँगले केटाहरू टक्कसँगले हेयर कटिङ साइलुन दुबी सुनसरीको यो चाहिँ हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ सामुदायिक हस्पिटलको अपोजिट साइड यो दुबी रहेको छ। टक्कसँग सबैजना आएर सो गाइज म चाहिँ साइनुनदेखि चाहिँ निक्लिसकेको छु। अनि यहाँबाट चाहिँ टक्कसँगले हेर्नु सक्नुहुन्छ। सो यही हो साइनुन चाहिँ हेयर कटिङ यहाँदेखि निक्लिन्छ र हाम्रो केटाहरू यहाँ छ। टक्कसँग निक्लिनु पऱ्यो। के हो त त्यो? सो यता अङ्कल पनि हुनुहुन्छ। अनि हामी यहाँ टक्कसँग दुबीदेखि टक्कसँग निक्लिँदैछु। आशा होटल होइन, त्यही पाउँछ। रोस्ट पनि कस्तो छ त्यहाँको हेरौँ न। अनि हाम्रो यहाँ विकल सर पनि त्यही हुनुहुन्छ। सो म चाहिँ यहाँदेखि निस्किसकेँ है। यही हेयर कटिङ साइनुल भनेर देख्नु सक्नुहुन्छ। त्यो टक्कसँगले निस्किसकेँ है। अनि यहाँ चाहिँ बाटो पनि बनाउँदैछ है। दुबीको चाहिँ एकदमै साँकुडो छ नि त, त्यो कारणले एकदमै साँकुडो छ। सो हामी अब पश्चिम लाग्ने हो भने एकदमै भिड छ क्या दुबी चोक चाहिँ, यो चाहिँ इनोरा रोड। अनि सो हामी चाहिँ यहाँदेखि यसरी लाग्ने हुन्छौँ। सो टक्कसँगले यो बाटोदेखि यसरी लागेर सो लाग्नेछु। सो यहाँ चाहिँ एकदमै भिड रहेछ। यो चाहिँ रिजर्भ इनोराको लागि चाहिँ गाडी रिजर्भ। एकदमै जाडो पऱ्यो त्यो विद्युत दुबीको। सो लोकेसन चाहिँ त्यही रहेछ रोस्टकै, तपाईँहरू पनि आउनु सक्नुहुन्छ त्यहाँ चाहिँ तुथाको। अहिले दुबी चोकदेखि गोल चोकदेखि पश्चिम आइसकेको छु र तुथा चोक पुगेर पेट्रोल पम्प आउँछ। पेट्रोल पम्पको पश्चिमपट्टि नजिकै आशा होटल रहेको छ। राम्रो रोस्ट पाउँछ, पर्फेक्ट होटल मोमो ठिकटोली यो चोक। काट्ने अब चाहिँ तुथा चोक पुग्नेछु। सो गाइज कपाल काटेर कस्तो देख्यो त होइन। सो म चाहिँ यहाँ चाहिँ पुगिसकेँ तुथा। अनि अब पसल पनि अब खुलेको छैन। सो साथीभाइ चाहिँ खुलेको रहेछ अनि अर्को चाहिँ खुलेको रहेछ होटल। अनि अब चाहिँ के चाहिँ हुन्छ र, अब अङ्कल पनि आएको रहेछ। सो हामी चाहिँ वेटमा छौँ, टक्कसँगले लाएर वेटिङ।
नजिकै यो होटलको अगाडि यो होटल त अङ्कलको वेटमा छु हामी चाहिँ। हाम्रो विकल दाई पनि भेटेको छ, अनि विकल दाईको पनि टक्कसँगले मुस्कान दिइरहेको छ होइन। सो आज चाहिँ होइन यो चाहिँ साथीभाइ होटलमा अहिले यति छ, दुईवटा होटल छ। यो चाहिँ टुथाको नजिकै रहेछ क्या, फेरि को कारण अब सो अब अनि अङ्कलको वेटिङमा छु, अब के चाहिँ हुन्छ र। सो अहिले भर्खरै आयो है, अघि चाहिँ अङ्कल उता अड्केको थियो, अनि अब यहाँ होटल चाहिँ बन्द छ, के चाहिँ हुन्छ र अब होइन। सो अब त्यहाँदेखि टक्कसँगले अनि अब टक्कसँग निक्लेर आशा होटल पनि बन्द छ त नि, खोल्छ होला, एकचोटि कल गर्नु न, कल गर्नु एकचोटि, खोल्छ होला।
त्यति के गर्ने म यसो जाने।
सो गाइज आज चाहिँ छिटो आयो होइन, छिटो आएपछि अलिक खोल्दैन नि त अब, किनकि मान्छेको पनि एकदमै भिड हुन्छ। सो त्यही भएर अनि ढिलो आएको छौँ। अब खोलेपछि चाहिँ भित्र छिर्छु। अनि सो हाम्रो साथीहरू पनि आइसकेको छ, अनि टक्कसँगले। अनि आज चाँडै आयो, 4 बजे खोल्छ क्या। अनि आज अब खोल्ने भन्ने बित्तिकै मान्छे आउँछ अनि हतार गर्छ नि त, त्यही भएर ढिलो खोल्छन्, अनि त्यही भएर अनि यही हो। अनि योपट्टि चाहिँ पेट्रोल पम्प राखेको छ, अनि पेट्रोल पम्पको यो साइडमा आशा होटल छ, त्यही आउनु सक्नुहुन्छ, राम्रो भरपर्दो सस्तो। सो गाइज यहाँ चाहिँ भित्र हामी छिरिसक्यौँ होइन, टक्कसँग टक्कसँग निक्लेर अब होइन, अनि उता चाहिँ बनाउँदैछ। अनि भर्खरै हामी फर्स्ट लटमै पुगेको रहेछ। सो हामी चाहिँ बसिसक्यौँ होइन, अनि अब चाहिँ यहाँ चाहिँ बनाउँदैछ उता, 4-5 बजी खुल्नेछ।